गर्नुपर्छ, सुरु गर्नुपर्छ भन्ने कुरा।
तपाईँको महिमाले हामीलाई ढाकिदिनुहोस्। ओ
Yes, Lord.
ओ Lord Jesus, hallelujah.
तयार गरिदिनुहोस् तपाईँको जन एक एक माथि प्रभु। Yes, Lord. तयार
ओ पवित्र, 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 your holy God, your holy Lord God, hallelujah, your holy God.
आउनुहोस्, हामी प्रार्थना सुरु गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ। तपाईँको करुणा, कृपा सधैँभरि नै रहिरहन्छ। तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन अनि प्रभु न त कोही हुन सक्छ पनि। हामी विशेष गरी तपाईँलाई आज यस बिहानको घडी प्रभु तपाईँको उपस्थिति अघि आए, तपाईँलाई सम्पूर्ण हाम्रो आत्मा, प्राण र शरीरलाई प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। अनि यस बिहानको घडी फेरि पनि तपाईँको आलो रगतले हाम्रो प्राणलाई तपाईँले प्रभु आज धुनुहोस्, हामीलाई पखाल्नुहोस्। तपाईँको वचनले आज प्यारो प्रभु आज साँच्ची नै तपाईँले आज हाम्रो आत्मामा भएका एक एकवटा ती भागहरूलाई अनि प्रभु तपाईँले छिमल्नुहोस्, तपाईँले छाट्नुहोस् अनि प्यारो प्रभु आज काट्नुहोस् अनि प्रभु आज उखल्नुहोस् पनि। अनि त्यसरी नै हाम्रो शरीरमा भएका एक एकवटा कुराहरू, नकारात्मक कुराहरू, हाम्रो व्यवहार, हाम्रो चरित्र, सबै कुरोलाई तपाईँको वेदीको आगोले प्रभु आज डढेलो लाउनुहोस्, जलाइदिनुहोस्, ताकि प्रभु हामी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि आज शुद्ध, सिद्ध, पवित्र र निष्कलङ्क भई तपाईँको उपस्थितिमा आउन सकौँ। अनि प्रभु तपाईँलाई धन्यवाद। यस बिहानको घडी आज हामीले तपाईँको विरुद्धमा, तपाईँको नाउँको विरुद्धमा, तपाईँको व्यवस्थाको विरुद्धमा, तपाईँको सन्तगणहरूको विरुद्धमा प्रभु गरेका गल्ती, भुल र पाप र अपराधको लागि हामी साँच्चै नै प्रभु तपाईँलाई क्षमा माग्छौँ। हामी क्षमा माग्छौँ। हामी पश्चातापी भई तपाईँको उपस्थितिमा हामी आउँछौँ। अनि प्रभु आज जति पनि आज हामीमा भएका प्यारो प्रभु जतिवटा त्यो भागहरू जसमा प्यारो प्रभु आज हामीले अनि अध्ययन र मनन गरी अनुसार प्यारो प्रभु जति पनि यो कनानी स्पिरिटहरूले अनि प्यारो प्रभु यसरी साथै गिर्गासी स्पिरिटहरूले अनि यबुसी स्पिरिटहरूले अनि अमोनी स्पिरिटहरूले प्यारो प्रभु र अमोरी स्पिरिटहरूले र साथै हिब्बी र हित्ती यो स्पिरिटहरूले हाम्रो जति पनि आज प्यारो प्रभु आज क्षेत्र ठाउँहरू हाम्रो मनदेखि लिएर हाम्रो कल्पना, हाम्रो भावना, हाम्रो सोच, हाम्रो विचार, हाम्रो आदत बानी, हाम्रो व्यवहारदेखि लिएर हाम्रो चरित्र स्वभावहरू जतिमा जुन जुन ठाउँहरूमा प्रभु आज साँच्चै नै यो शासकहरूले, यो शक्तिहरूले, यो अधिकारीहरूले हाम्रो जीवनमा आक्रमण गरेका ती ठाउँहरू, त्यो भागहरू अनि जुन ठाउँहरूमा प्रभु हामीले आफैले एक्सेस दिएका ठाउँ, यानि हामीले ढोकाहरू खोलिदिएका ठाउँहरू अनि जसद्वारा प्रभु यी आज साँच्चै नै यो फोहोर, यो मैला, यो अनक्लिन स्पिरिटले आज हाम्रो जीवनमा राज्य गरी प्यारो प्रभु आज हामीलाई, हाम्रो जीवनलाई त्यसले सञ्चालन गरिरहेका त्यो ठाउँ, त्यो भाग, त्यो इलाकामा अनि प्यारो प्रभु आज चाहे त्यो शरीरको होस् या हाम्रो प्राणको होस् या आत्माको किन नहोस्, तर प्रभु तपाईँले यो समयमा अनि प्रभु तपाईँको आलो रगत यानि येशू ख्रीष्टको बहुमूल्य रगतले प्रभु तपाईँले धुनुहोस्। अझ तपाईँको वेदीको आगोले त्यो सबै डढेलो लाउनुहोस् र प्रभु तपाईँको वचनले आज सिंहासनबाट बग्ने त्यो प्यारो प्रभु आज साँच्चै नै त्यो जिउँदो खोला अनि प्रभु आज साँच्चै नै त्यो वचनले प्यारो परमेश्वर त्यो पानीले हामीलाई धोई पखाली छाट काट गरी प्यारो प्रभु र हामीलाई फेरि पनि प्यारो प्रभु निष्कलङ्क, शुद्ध, सिद्ध, पवित्र भई अनि प्यारो प्रभु तपाईँको उपस्थितिमा हामी आउन सकौँ। र अब प्यारो प्रभु हाम्रो शरीरको सबै इन्द्रिय र भागहरूलाई हामी तपाईँको वेदीमा जिउँदो बलिदान स्वरूप हामी अर्पण गरिदिँदछौँ। तपाईँको अगाडि धूप र मुर्रा झैँ अझ सुगन्धित बासना हुन सकेको होस्। प्रभु, आज एउटा सुगन्धित मिठो बासना हुन सकेको होस्। आज हामी प्रभु आज सम्पूर्ण टिम नै मिलिकन हामी आफूलाई प्यार प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि प्रभु ताकि साँच्चै नै जिउँदो बलिदान स्वरूप प्यारो प्रभु हामी तपाईँलाई अनि साँच्चै नै यो वेदीमा, यो आगोमा हामी जलाउँछौँ। अनि प्रभु अब हामीमा भएको जीवन जो छ प्यार प्रभु, त्यो चाहिँ हाम्रो मेरो होइन, तर प्रभु तपाईँले दिन भएको जीवन, अनि त्यो पनि वचन अनुसार प्यार प्रभु आज साँच्चै नै अनि प्रभु आज हेर्ने जीवन, तपाईँको व्यवस्थालाई पालन गर्ने जीवन, आज तपाईँको राज्यको कामको निम्ति प्रभु आज खर्चिने जीवन प्यार प्रभु हुन सकेको होस्। यो समयमा हामी आफूलाई तपाईँको वेदीमा अर्पण गर्छौँ। पवित्र आत्मा तपाईँले लिनुहोस्, पवित्र आत्मा तपाईँले हामी हरेकलाई सम्हाल्नुहोस्। अनि प्रभु आज हामीमा भएको कतिवटा आदत, हाम्रो बानीहरू, हाम्रो व्यवहार, हाम्रो चरित्रहरूमा पनि तपाईँले परिवर्तन ल्याउन होस्। जुन कुरो प्रभु तपाईँबाटको हो अनि ती कुराहरूलाई प्रभु आज डिसर्न गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। जे कुरो तपाईँबाट होइन, जुन कुरोले हामीलाई प्रभु आज दासत्वमा, कमारामा, कैद र बन्धनमा राख्छन्, ती कुराहरूलाई प्यारो प्रभु आज पन्छ्याई, हटाई प्यारो प्रभु, जलाई अनि अलग्गै गरी अनि प्यारो प्रभु आज साँच्चै नै त्यो क्षेत्रहरूमा अनि फेरि पनि प्रभु तपाईँको रगतलाई सिल गर्दै अनि प्रभु त्यसका सबै स्रोत र एक्सेसहरूलाई आज बन्द गर्न सकौँ भनिकन प्रार्थना र बिन्ती गर्छौँ। अनि प्रभु यो प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दाखेरि आज प्यारो प्रभु आज साँच्चै नै तपाईँले हामीलाई शिरदेखि लिएर आज पाइतालासम्म नै, यानि प्रभु टाउको केशदेखि लिएर खुट्टाको नङसम्म नै तपाईँले हामीलाई धुनुहोस्, पखाल्नुहोस्, शुद्ध सिद्ध र पवित्र तपाईँले गर्नुहोस्, ताकि प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि आफूलाई प्रभु तपाईँको वेदीको अगाडि प्यारो प्रभु प्रस्तुत गर्दै गर्दाखेरि अनि जसरी एउटा भेडालाई प्रभु आज त्यो पुजारीले जाँचे झै तपाईँले पनि हाम्रो अन्तस्करणलाई प्रभु तपाईँले जाँच्नुहोस्। आज हाम्रो हृदयमा, हाम्रो प्राणमा, हाम्रो शरीरमा कुनै त्यस्तो भागहरू छ जो चाहिँ प्यारो प्रभु आज तपाईँको अगाडि ग्रहण योग्य छैन, यस बिहानको घडी प्रभु तपाईँले हटाइदिनुहोस्, तपाईँले मेटाइदिनुहोस्, अब हामीबाट प्रभु अलग्गै गरिदिनुहोस् प्यारो परमेश्वर पिताजी। अनि हामीलाई पनि प्रभु ती कुराहरूलाई त्याग्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। किनभने प्रभु आज कतिचोटि हामी क्षमा माग्छौँ तर फेरि पनि रिपिट गर्छौँ, कतिचोटि हामीले प्रभु भाकल गर्छौँ, करार बाँध्छौँ, तर फेरि पनि हाम्रो गल्ती भुलहरू हामीबाट रिपिट भइरहेको हुन्छ र जसको कारणले गर्दाखेरि प्रभु हामी तपाईँमा अघि बढ्न सक्दैनौँ, हामी सुस्ती हुन्छौँ, स्ल्याक हुन्छौँ। अनि प्यारो प्रभु आज साँच्चै नै हामी हाम्रो शरीरको प्यारो प्रभु आज अभिलाषामा, आज प्रभु आज साँच्चै नै प्यारो प्रभु आँखाको अभिलाषामा, जीवनको सेखीमा प्यारो प्रभु हामी आज लडिहाल्छौँ, प्यारो प्रभु आज फसिहाल्छौँ, प्यारो प्रभु आज पसिहाल्छौँ। अनि सो यो सबै प्रकारको प्यारो प्रभु आज शरीरमा भएको, विशेष गरी हाम्रो आँखाको अभिलाषा, शारीरिक अभिलाषाहरूबाट, जीवनको सेकीबाट तपाईँले हामीलाई अलग्गै राख्नुहोस् प्यारो परमेश्वर। र तपाईँको वचन प्यारो प्रभु हामीले एफिसीमा, गलातीमा अनि प्रकाशित वाक्यमा लेखिएका र तोकिएका प्रभु जति पनि नकारात्मक कुराहरू छन् अनि जुन कुरोले आज हामीलाई तपाईँको राज्यमा प्रवेश गर्न दिँदैन, जुन कुरोले प्यारो प्रभु हामीलाई आत्मिकी क्षेत्रमा अघि बढ्न दिँदैन, जुन कुरो प्यारो प्रभु आज साँच्चै नै अनि प्यारो प्रभुले हामीलाई अनि प्यारो प्रभु आज तपाईँको उपस्थितिमा आउनदेखि अलग्गै गर्छ। अनि प्यारो प्रभु जुन कुरोले हामीलाई प्रभु आज साँच्चै नै प्यारो प्रभु जुन महिमा र आशिष र अभिषेक जो तपाईँले खन्याउन चाहनुहुन्छ त्यसलाई प्रभु आज रोक्दछ, त्यस्ता सबै कुरोहरूलाई तपाईँले यस बिहानको घडी प्यारो प्रभु आज साँच्चै नै त्यो बन्द भएको त्यो मुहानहरू, बन्द भएको त्यो ढोकाहरू प्यारो प्रभु तपाईँले खोलिदिनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। प्रभु तपाईँले खोलिदिनुहोस् यस बिहानको घडी। आज प्रभु वर्षौँ वर्षौँ बन्द भएका ती मुहानहरूलाई तपाईँले अब खोलिदिनुहोस्। प्रभु त्यो वर्षौँ वर्षौँ बन्द भएका प्यारो परमेश्वर त्यो सबै प्रकारको आज प्यारो प्रभु स्रोत यानि स्वर्गीयबाट प्रभु आज जुन जीवन आज हामीमा बग्न पर्छ, जुन प्रशस्त मात्राको जीवन, जुन पवित्रताको प्यारो प्रभु आज जीवन, जुन महिमाको जीवन, अभिषेकले भरिपूर्ण भएको जीवन, यानि प्रभु आज हामीलाई तपाईँले जुन योजना र उद्देश्य लिएर एउटा पवित्र बोलावटमा तपाईँले हामीलाई सृष्टि गर्नुभयो र नियुक्त गर्नुभयो तपाईँको राज्यको निम्ति, आज त्यो जीवनमा प्रभु त्यो आयाममा जिउनको निम्ति हामीलाई रोक्ने आज जति प्रकारको बाधा समस्याहरू प्यारो प्रभु, जति प्रकारको आज हाम्रो जीवनमा भएको घटी कमी र कमजोर जसको कारणले गर्दाखेरि प्रभु आज हामीलाई रोक्दछ, हामीलाई अलग्गै गर्दछ, हामीलाई प्रभु त्यो कुरोदेखि हामीलाई सिल्ड गरिदिँदछ। अनि प्रभु त्यो सबै कुराहरूलाई तपाईँले येशू नाउँमा फेरि पनि हटाउनुहोस्। येशू नाउँमा फेरि पनि प्रभु हामीलाई तपाईँले अलग्गै गर्नुहोस् प्यारो प्रभु। र फेरि त्यो एरिया, त्यो क्षेत्र, त्यो ठाउँहरूमा अब तपाईँको पूर्ण निर्माण र चङ्गाई प्यारो प्रभु आज आएको होस्। आज कतिपय समयमा हाम्रो हृदयमा भएको चोटहरू हुनसक्छ, हाम्रो हृदयमा भएको प्यारो प्रभु कतिवटा प्रभु आज दुखाइ हुनसक्छ, कतिवटा घाउहरू हुनसक्छ। प्यारो प्रभु यस बिहानको घडी तपाईँले हरेकलाई मलमपट्टि गर्नुहोस् प्रभु। त्यो क्षेत्र, त्यो ठाउँहरूमा फेरि पनि चङ्गाई र पूर्ण निर्माण तपाईँले गर्नुहोस् भनिकन आज कतिजनाको शरीरमा भएको घटी कमी र कमजोरी, आज रोग र बिमार प्रभु आज जो चाहिँ प्यारो प्रभु हामी आफैमा भएको हाम्रो स्वभाव, हाम्रो आदत बानी, हाम्रो व्यवहार, हाम्रो कतिवटा चरित्रहरू प्यारो प्रभु र आदत बानीले गर्दाखेरि उत्पन्न भएका सबै प्रकारको रोग र बिमारहरूदेखि लिएर आज हाम्रो व्यवहार, हाम्रो चरित्र, हाम्रो स्वभावमा जसमा चाहिँ प्यारो प्रभु आज इम्प्याक्ट गर्दछ, अनि प्रभु त्यो सबै क्षेत्रहरूलाई पनि प्रभु तपाईँले धोई पखाले अनि प्यारो प्रभु आज शुद्ध सिद्ध अनि पहिरी प्यारो प्रभु गरी अनि प्रभु तपाईँको धार्मिकताको वस्त्रलाई पहिरिकन प्यारो प्रभु अब फेरि पनि तपाईँको उपस्थिति अघि आउन सकौँ। आज प्रभु हामीले कतिवटा आशिषहरू, कतिवटा प्रभु तपाईँले दिन भएको अभिषेकहरूलाई हामीले गुमायौँ। हामीबाट प्रभु आज साँच्चै नै त्यो सल्लाहको वर्षाले खाए झैँ प्यारो प्रभु हाम्रो आशिषहरू प्रभु आज लुट्यो। अनि प्यारो प्रभु आज कतिचोटि हामीले प्रभु हामीमा भएको अभिषेकहरूलाई हामीले गुमाए पठायौँ। कतिवटा दान वरदानहरूको प्यारो प्रभु हामीले अवहेलना गऱ्यौँ। हामीले प्रभु आज साँच्चै नै तपाईँले दिनुभएको तोडालाई चाहिँ प्रभु हामीले लुकायौँ प्यारो परमेश्वर र प्रयोगै गरेनौँ प्यारो परमेश्वर। आज सो यो क्षेत्रको लागि पनि प्रभु हामी तपाईँको उपस्थिति अघि आए, हामी तपाईँलाई क्षमा मागे प्यारो प्रभु। यो क्षेत्र, यो ठाउँहरूमा पनि प्रभु तपाईँले अब फेरि पनि प्यारो प्रभु त्यो हराएको अनि प्रभु त्यो वर्षहरू, त्यो सल्लाहहरूले खाएको प्रभु त्यो चारवटा बगाले सल्लाहदेखि लिएर त्यो सानो सल्लाहदेखि लिएर अनि जति पनि सल्लाहहरूले खाएको त्यो वर्ष चाहिँ प्रभु तपाईँले फेरि पनि अब फर्काइदिनुहोस्। त्यो ऋतुहरू फेरि पनि फर्केर आएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि प्रभु आज साँच्चै नै हाम्रो जातिमा त्यो महिमा, त्यो ऋतु, त्यो अभिषेक चाहिँ अब फर्केर आउनुपर्छ। आज हाम्रो टिममा पनि प्रभु त्यो महिमा, त्यो प्यारो प्रभु अभिषेक, त्यो ऋतु चाहिँ प्रभु अब फर्केर आउनुपर्छ। आज यो टिम सम्बन्धी लिएर पनि प्रभु तपाईँले राख्न भएको तपाईँको योजना र इच्छा जो छ अनि प्रभु हामी आज त्यो अनि प्रभु आज साँच्चै नै आयाममा प्रभु अझ पनि यदि हामी प्रवेश भएको छैनौँ, जहाँ कि प्रभु आज तपाईँले हामीलाई आज प्रभु बाहिरीय चोकबाट, पवित्र स्थानबाट आज महापवित्र स्थानभित्र प्यारो प्रभु तपाईँले आज हामीलाई अनि प्रभु आज राज्य गर्न अनि प्रभु आज त्यो आयामबाट प्यारो प्रभु आज साँच्चै नै आज प्रकट हुनमा प्यारो प्रभु तपाईँले हामीलाई अनि जुन महिमामा प्रभु आज साँच्चै नै तपाईँले हामीलाई बोलाउन भएको छ अनि प्यारो प्रभु आज साँच्चै नै हाम्रो टिमलाई प्रभु आज साँच्चै नै यो महिमा, यो आयाममा, यो लेभलमा प्यारो प्रभु आज अपरेट हुनमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। जहाँ चाहिँ प्रभु तपाईँको सामने यानि जसरी मोशा प्रभु तपाईँको आम्ने सामने बातचित गर्थे अनि त्यसरी नै प्रभु आज हामीलाई पनि तपाईँको उपस्थिति अघि आए प्रभु तपाईँसित आम्ने सामने बातचितहरू गर्नमा अनि प्रभु आज साँच्चै नै स्वर्गीयको रणनीति र योजनाहरूलाई प्यारो प्रभु अनि प्यारो प्रभु, आज साँच्ची नै त्यो स्ट्राटेजिजहरूलाई, रणनीतिहरूलाई प्यारो प्रभु आज देख्न र बुझ्न र प्रभु आज त्यो अनुसारले अपरेट हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु आज हामी यतिमै प्रभु हामी सीमित छौँ। अनि प्यारो प्रभु आज यतिमा हामी सेटिस्फाइड यानि सन्तुष्ट भएर बस्ने होइन। आज प्रभुले दिनुभएको जिम्मेवार जो छ प्यारो प्रभु आज हामीले सोचेको र सम्झेको भन्दाखेरि पनि महान छ। अनि प्रभु आज एज एउटा टिम भएर प्यारो प्रभु आज जुन महिमामा, जुन वैभवमा, जुन शक्तिमा र जुन अभिषेकमा अपरेट हुनपर्छ, अब सो त्यो महिमामा प्रभु आज साँच्ची नै अपरेट हुनमा प्यारो प्रभु आज काम गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। र साँच्ची नै तपाईँले दिनुभएको, तपाईँले प्रभु आज बोलावटमा हामी कहिले पनि प्यारो प्रभु आज नचुकेका हौँ, कहिले पनि कमजोर र शिथिल नभएका हौँ प्यारो प्रभु, कहिले पनि प्रभु यो बोलावटलाई हामीले अवहेलना नगरेका हौँ प्यारो प्रभु, तर परिपक्व र बलियो भई प्यारो प्रभु तपाईँको उपस्थितिमा हामीलाई रहिरहनमा र तपाईँको योजना र इच्छा पुरा गर्नमा पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद। अनि प्रभु हामी विश्वास गर्छौँ यस